नमस्कार साथीहरू, आज म तपाईलाई एउटा यस्तो वेबसाइटको बारेमा बताउन गइरहेको छु जसबाट चाहिँ तपाईले अनलाइन प्लेटफर्मका सबै कामहरू, सर्भिसहरू सजिलै गर्न सक्नुहुन्छ। जस्तै कि तपाईले युट्युबमा सब्स्क्राइबर चाहियो, भ्युज चाहियो, फेसबुकमा लाइक, फलोवर्स चाहियो अथवा ट्विटरमा, टिकटकमा फलोवर्स चाहियो भने यी सबै सर्भिसहरू तपाईले यही वेबसाइटबाट, यहीँबाट, एकै ठाउँबाट तपाईले सबै सर्भिसहरू पाउन सक्नुहुन्छ। हुन त अहिलेको अनलाइन प्लेटफर्म हुँदी, फेसबुक हुँदी पनि यस्ता अनलाइन सर्भिसेसहरू दिने धेरै छन्, तर सबै राम्रा हुँदैनन्, सबै रिलायबल हुँदैनन्, कति स्क्यामहरू हुन्छन्, फ्रड गर्छन्। त्यसैले ती कुराहरूबाट, झन्झटबाट मुक्त हुनको लागि चाहिँ तपाईहरूले आफै सजिलो तरिकाले यस वेबसाइटको माध्यमबाट तपाईले चाहिँ यी सर्भिसेसहरूको लाभ उठाउन सक्नुहुनेछ। अब यो काम तपाईले कम्प्युटरबाट पनि गर्न सक्नुहुन्छ, मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। सर्वप्रथम त मोबाइलको ब्राउजर अथवा कम्प्युटरको ब्राउजर तपाईले खोल्नुपर्ने हुन्छ र गुगलमा सर्च गर्नुपर्ने हुन्छ, एसएमएम नेपाल भनेर सर्च गर्नुपर्ने हुन्छ र यो पहिलो नम्बरकै वेबसाइटमा तपाई डाइरेक्ट यसमा क्लिक गर्नुपर्ने हुन्छ। यस्तो गरिसकेपछि तपाईहरुको यो इन्टरफेस आउँछ, यस्तो इन्टरफेस, लगइनको इन्टरफेस आउँछ। तपाईले चाहिँ अब रजिस्टर now, यो टप राइट कर्नरमा रजिस्टर now भन्ने छ, यसमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ, रजिस्टर गर्नुपर्ने हुन्छ। रजिस्टर नाउमा क्लिक गरिसकेपछि चाहिँ यस्तो इन्टरफेस खुल्छ। तपाईले यहाँ आफ्नो डिटेल्सहरू राख्नुपर्ने हुन्छ। यहाँ तपाईले आफ्नो पुरा नाम राख्नुहोला। त्यस पछाडि यहाँ एउटा युजर नेम राख्नुहोला, आफूलाई जुन इच्छा लाग्छ त्यही राख्नुहोला। म नामै राखेँ। त्यस पछाडि यहाँ आफ्नो इमेल राख्नुहोला। त्यस पछाडि यहाँ पासवर्ड राख्नुहोला। त्यही पासवर्डलाई यहाँ रिपिट गर्नुहोला। र आफ्नो यहाँ फोन नम्बर राख्नुहोला। त्यस पछाडि यहाँ I am not रोबोटमा क्लिक गरेर साइन अपमा क्लिक गर्नुहोला। साइन अपमा क्लिक गरिसकेपछि चाहिँ तपाईलाई उनीहरूले मेलमा भेरिफिकेसन पठाउँछ। तपाईले आफ्नो मेल ओपन गरेर त्यो भेरिफिकेसन कोड अथवा भेरिफिकेसन म्यासेजलाई भेरिफाई गर्नुपर्ने हुन्छ। मैले यहाँ खोलिहालेँ। यहाँ जस्तो देखिराख्नु भएको छ, मेरो यहाँ पहिलोमै आइरहेछ एसएमएम नेपालबाट कन्फर्म इमेल भनेर। यसरी आफ्नो मेल खोल्नुहोला र यो वेबसाइटमा गएर भेरिफाई गर्नुहोला। भेरिफाई भइसकेपछि चाहिँ तपाईले लगइन गर्न सक्नुहुन्छ। लगइनमा क्लिक गरेर आफूले जुन डिटेल हालेको छ, इमेल र पासवर्ड, त्यही लगाएर तपाईले यहाँ लगइन गर्न सक्नुहुनेछ। मैले चाहिँ अलरेडी एकाउन्ट बनाएको छु, अगाडि नै एकाउन्ट बनाएको छु। त्यसैले अब यहाँदेखिको फर्दर कुराहरू चाहिँ, यहाँदेखिको अरू भित्रको सर्भिसहरू चाहिँ कसरी लिने, कसरी गर्ने भन्ने कुराहरू चाहिँ म मेरो आफ्नो पर्सनल आफ्नै एकाउन्टबाट तपाईलाई देखाउन गइरहेको छु। त्यसैले मेरो आफ्नो एकाउन्ट म यहाँ लगइन गर्दैछु। मैले लगइन गरेँ। तपाईले नि आफ्नो इमेल र पासवर्ड लगाएर लगइन गर्नुहोला। यसबाट चाहिँ मैले अगाडि पनि लिइसकेको थिएँ, सर्भिसहरू लिइसकेको थिएँ मैले। यहाँ तपाईहरूले देख्नुभएको छ, यहाँ पैसाहरू हामीसँग कति छ भनेर, ब्यालेन्सहरू कति छ भनेर चाहिँ यहाँ यसरी यहाँ देखाउने गर्छ। यहाँनिर, यहाँ माथि यहाँ देखाउने गर्छ सबै, कुन करेन्सीमा छ, कति पैसा छ भनेर यहाँ देखाउने गर्छ। मैले अलरेडी अगाडि सर्भिस पनि लिइसकेको थिएँ, त्यही भएर ब्यालेन्स पनि एड गरेको थिएँ र मेरोमा अहिले ब्यालेन्सहरू पनि देखाइरहेको छ। र सर्वप्रथम त तपाईले सर्भिस लिनुभन्दा अगाडि चाहिँ तपाईले यहाँ ब्यालेन्स एड गर्नुपर्ने हुन्छ। र ब्यालेन्स कसरी एड गर्ने भन्दाखेरि चाहिँ तपाईले डाइरेक्ट यो प्लस आइकनमा, यो पैसाको प्लस आइकनमा गएर चाहिँ यहाँ क्लिक गर्नुहोला। त्यस पछाडि यहाँ मुनि तपाईले पेमेन्ट सेक्सनहरू देख्नुहुन्छ। पेमेन्टहरू कुन थ्रुबाट पेमेन्ट गर्ने भन्ने कुराहरू यो सेक्सनमा तपाईँले यहाँ देख्नुभएको छ। यहाँ पेमेन्ट केबाट गर्ने भनेर हामीले कुनबाट एड गर्ने ब्यालेन्स भनेर यहाँ देखाइरहेको छ। यहाँ धेरै छ, नेपालमा जति पनि उपलब्ध छन् पेमेन्टहरू, पेमेन्ट वालेटहरू जति पनि छन् यहाँ सबै उपलब्ध छन्। जस्तो मानौँ कि ई सेवा भए, फोन पे भए, आइएमई पे भए, अब पेटिएमहरू छ, अब पेओनिरहरू छ। तपाईँहरूले बाहिर अर्निङ गर्नुभएको छ भने पनि त्यहाँबाट पनि तपाईँहरूले यहाँ एड फन्डहरू एड गर्न सक्नुहुन्छ। अब यहाँ पे छ, पर्फेक्ट मनी छ, पेओनिरहरू छ आदि इत्यादि। यहाँ जति पनि छन् प्लेटफर्महरू, अब वालेटहरू सबै छ यहाँ उपलब्ध छ, तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। अब म चाहिँ मोस्टली युज गर्छु आइएमई पे, त्यही भएर म आइएमई पेबाट कसरी चाहिँ एड गर्ने भनेर म तपाईँलाई देखाउन गइरहेको छु। तपाईँले पेमेन्ट मेथड सेलेक्ट गरेपछि चाहिँ यहाँ तपाईँलाई इन्स्ट्रक्सन पनि दिन्छ यसो यसो गर्नु भनेर। यहाँ चाहिँ मिनिमम हामीले लोड भनेको मिनिमम चाहिँ 120 लोड गर्नै पर्ने हुन्छ, त्यहाँभन्दा माथि जति गरे पनि हुन्छ। र लोड गर्नको लागि चाहिँ हामीले पैसा यहाँ एड गर्नको लागि चाहिँ यो जुन रेड कलरको बक्सभित्र छ यो क्युआर कोड तपाईँहरूलाई थाहा नै छ होला। वालेट हुँदी अहिले डाइरेक्ट क्युआर कोड स्क्यान गरेर पेमेन्ट गर्न मिल्छ। यो फोटोलाई चाहिँ तपाईँले पिक्चरलाई चाहिँ यसो सेभ गरेर आइएमई पेबाट पैसा ट्रान्सफर गर्नुपर्ने हुन्छ। र जब हामी यो क्युआर कोडमा अथवा पेमेन्ट गर्छौँ यो एड्रेसमा, त्यस पछाडि हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ, नत्र भने हाम्रो पैसा यहाँ आउँदैन। हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो दुईटा यहाँ छ, एउटा ट्रान्जेक्सन आइडी भन्ने छ र अर्को अमाउन्ट भन्ने छ। यिनीहरू नहाली चाहिँ हाम्रो यो वालेट, यो वेबसाइटमा पैसा एड हुँदैन। जब तपाईँले पे गर्नुहुन्छ, आफ्नो वालेटबाट पैसा पे गर्नुहुन्छ, त्यस पछाडि तपाईँको त्यो स्लिप हुन्छ, त्यो ट्रान्जेक्सनको स्लिप, त्यहाँ ट्रान्जेक्सन आइडी हुन्छ। त्यो ट्रान्जेक्सन आइडी चाहिँ यो बक्समा तपाईँले लगाउनु पर्ने हुन्छ। ट्रान्जेक्सन आइडी भन्नेमा मैले 130 रुपियाँ हालेको थिएँ, त्यसको ट्रान्जेक्सन आइडी चाहिँ यो रहेको छ। मैले यसरी यो लगाउनुपर्छ ट्रान्जेक्सन आइडी। अनि त्यसैले अमाउन्ट कति हाल्यो त्यति तपाईँले लगाउनु होला। तपाईँले कति पे गर्नुभयो त्यति, कति लगाउनु चाहनुभएको थियो। मैले 130 गरेको थिएँ। 130 गरेर आई अन्डरस्ट्यान्डमा क्लिक गरेर तपाईँले यो पे भन्ने अप्सनमा यहाँनिर क्लिक गर्नुभयो भने तपाईँको इन्स्ट्यान्टली पैसा यो वेबसाइटमा एड हुन्छ। त्यस पछाडि तपाईँले यहाँ धेरै सर्भिसेसहरू अब कसरी लिने भन्दाखेरि चाहिँ सर्भिसेसहरू लिनको लागि चाहिँ हामीले यो वेबसाइटको लेफ्ट साइडमा यहाँ जति छन् यतिलाई हामीले हेर्नुपर्ने हुन्छ। यतिलाई यहाँभित्र छ सबै हामीले सर्भिसेसहरूको लागि चाहिँ। अब जस्तो अब हामीले सर्भिसेस लिनु पर्यो भने चाहिँ यहाँ न्यू अर्डरमा जानुपर्ने हुन्छ। न्यू अर्डरमा क्लिक गरेपछि तपाईँले यहाँ विभिन्न सर्भिसेसहरू देख्न सक्नुहुन्छ। यहाँ क्याटेगोरी छ, यहाँ क्याटेगोरी कुन सर्भिस लिने, कुन क्याटेगोरीको सर्भिस लिने, सर्भिस आइडीहरू छ, एभरेज कति टाइम लाग्छ त्यो सर्भिस पुरा हुनको लागि, हैन, कति समय लाग्छ त्यो सबै यहाँ यो बक्समा छ। यहाँ तपाईँले क्लिक गरेर हेर्न सक्नुहुन्छ। जस्तै क्याटेगोरीमा यहाँ क्लिक गर्दाखेरि यहाँ तपाईँले देख्नुहुन्छ यहाँ धेरै छन्, सबै जति पनि मोस्टली युज गर्छन् अनलाइन प्लेटफर्महरू सबै यहाँ उपलब्ध छ, हैन। सोसल साइटहरूको अब यहाँ टिकटक सर्भिसेसहरू भयो, युट्युब सर्भिसेस भयो, युट्युबका सब्सक्राइबरहरू भयो, वाच टाइम भ्युज भए, तपाईँको यहाँ तल गएपछि इन्स्टाग्रामको फलोवर्स, ब्लु टिक भन्ने छ, अनि लाइक छ इन्स्टाग्रामको, फेसबुकको लाइक, फलोवर्स, पोस्ट लाइक, अब पेज लाइक, टिकटकको फलोवर्स, अनि टिकटकको पोस्ट लाइक भन्ने, ट्विटर, जति पनि अनलाइन प्लेटफर्म, स्पोटिफाईहरू छन्, जति पनि अनलाइन प्लेटफर्म छ तिनीहरू सबै यहाँ उपलब्ध छ। तपाईँले कुन सर्भिस लिने त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ। जस्तो मानिलिउँ मैले फेसबुकको यो होइन, फेसबुकको पोस्ट लाइक यो मैले क्लिक गरेँ, यो सर्भिस लिन चाहेँ र अब यो सर्भिस सेक्सनमा चाहिँ हाम्रो यहाँ हाम्रो सर्भिस सेक्सनमा तपाईँले हेर्नुपर्ने हुन्छ। जस्तो कि कति बराबर, कति लाइक बराबर अथवा कति सब्सक्राइब बराबर चाहिँ कति रुपियाँ लाग्छ भन्ने कुरा यहाँ देखाइएको हुन्छ। जस्तो यहाँ तपाईँले देखिराख्नु भएको छ, पर हजार लाइकमा 106 रुपियाँ लाग्छ भनेर यहाँ देखिराख्नु भएको छ। अब यहाँ तपाईँको अर्को छ लभ रियाक्ट, हार्ट रियाक्ट, यहाँ पर हजारमा 103 रुपियाँ छ। यसरी तपाईँले चेक गर्न सक्नुहुनेछ कुन सर्भिस लिन पर्ने हो, त्यो चेक आफू तपाईँले हेरेर त्यो सर्भिसलाई तपाईँले सिलेक्ट गर्न सक्नुहुनेछ। मैले यो गरेँ। अब यो एभरेज टाइम भने चाहिँ यो हामीले सर्भिस हामीले सबमिट गरेपछि चाहिँ कति टाइम पछाडि चाहिँ यो कम्प्लिट हुन्छ भन्ने कुरा यो एभरेज टाइम हो। अब यसले भनेको छ 11 घन्टा 19 मिनट भनेको छ। कहिलेकाहीँ त्यत्रो नलाग्न पनि सक्छ, 4-5 घन्टा पनि कम्प्लिट हुन्छ। कुनै बेला बढीमा 24 आवर्स लाग्छ, 24 घन्टा लाग्छ र प्रायःजसो 9-10 घन्टामा यो कम्प्लिट हुन्छ। यो हामीले जुन यो सर्भिस उनीहरूले कम्प्लिट गरिदिन्छन्। अब हामीले यहाँ अब सर्भिस लिनभन्दा पहिले चाहिँ हामीले यहाँ हेर्नुपर्ने एउटा नोट भनेर यहाँ दिएको छ। यहाँ के के छ भन्दाखेरि चाहिँ हामीले जुन कुरामा सर्भिस लिन खोजिरहेको छौँ, जस्तो मानिलिउँ मैले फेसबुकको एउटा पोस्टमा लाइकको सर्भिस लिन खोजेँ, लाइक बढाउनको लागि। अब यो नम्बर 1 मा के भनेको छ भने make sure that the post are public not private भनेको छ। हामीले जुन सर्भिस लिन खोज्ने हो, जुन पोस्टमा हामी लाइक भ्युज बढाउन खोजिरहेको छौँ अथवा पेज जुन फलोवर्स बढाउन खोजिरहेको छौँ, त्यो पेज अथवा पोस्टहरू चाहिँ प्राइभेट हुन भएन, पब्लिक हुनु पर्यो। प्राइभेट भयो भने यसले लिँदैन, यसले सिधै डिक्लाइन गरिदिन्छ। र हामीले त्यो पोस्ट अथवा पेजको हामीले अथवा च्यानलको लिङ्क यहाँ कपी गरेर पेस्ट गर्नुपर्ने हुन्छ। अहिले म देखाउँछु, त्यो सेक्सन पनि छ। अनि हामीले एकचोटिमा एउटा मात्रै सर्भिस लिन सकिन्छ। यसमा एउटा सर्भिस लिए पछाडि त्यो कम्प्लिट भएपछि मात्रै अर्को सर्भिस पुनः लिन मिल्छ। अब यो लिङ्क भन्ने छ, यहाँ लिङ्क सेक्सन छ। यो लिङ्कमा चाहिँ हामीले जुन पोस्टमा हामीले भनौँ अघि मैले भने जस्तै भ्यू बढाउन चाहेको पोस्टको चाहिँ हामीले कपी गरेर लिङ्क डाइरेक्ट यहाँ राख्नुपर्ने हुन्छ। क्वान्टिटी कति हामीलाई कति चाहियो, कति भ्युज चाहियो, कति भन्ने कुरा क्वान्टिटी भनेको सङ्ख्या हामीले यहाँ लगाउन सकिन्छ। जस्तै 1500, मानिलिउँ मैले 1500 हालेँ, 1500 लगाउने बित्तिकै यहाँ तल चार्ज भन्ने यो यहाँ अप्सनमा सेक्सनमा चार्ज भन्नेमा यति यति पर यति भ्युजको यति पैसा भनेर यसरी यहाँ देखाइएको छ, यहाँ 160 रुपियाँ। अब यति गरिसकेपछि हामीले सबै कुरा सिलेक्ट गरिसके पछाडि चाहिँ हामीले यहाँ सिधा बाई सर्भिसमा क्लिक गरेपछि मैले सर्भिस लिन्न किनभने मैले भर्खरै अगाडि रिसेन्टली लिएको थिएँ मैले फेसबुकको फोटोको लागि हैन, मेरो कम्प्लिट पनि भयो, एकदम ट्रस्टेडै हो, ट्रस्टेड छ। म तपाईँलाई त्यो हिस्ट्री पनि देखाउँछु, अर्डर पनि देखाउँछु त्यो मेरो हैन। अब यति गरेपछि तपाईँको प्रोग्रेसमा जान्छ तपाईँको यो सर्भिस। अब त्यसको लागि चाहिँ तपाईँले यहाँ लेफ्ट साइडमा तपाईँको my order भन्ने छ, यो my अर्डरमा क्लिक गर्नुभयो भने तपाईँको सर्भिसहरू, तपाईँले दिनुभएको सर्भिसहरू, लिन खोज्नुभएको सर्भिसहरू जुन पे गर्नुभएको थियो, तपाईँले बाई गर्नुभएको थियो, त्यो यहाँ देखाउँछ। मैले पहिले सर्भिसहरू निकै लिएको थिएँ, यो यहाँ देखाएको छ। जस्तो यहाँ तपाईँले पेन्डिङ, इन प्रोग्रेस, कम्प्लिट देखिएको छ। अब तपाईँको सर्भिस अहिले भर्खरै तपाईँले सर्भिस बाई गर्नुभएको छ भने पेन्डिङमा देखाउँछ। अब तपाईँको सर्भिस हुँदैछ, तपाईँको सर्भिस भइरहेको छ, उनीहरूले काम गरिरहेछन् त्यसमा भने प्रोग्रेसमा देखाउँछ, इन प्रोग्रेसमा। अनि कम्प्लिट भनेपछि कम्प्लिट सर्भिस भएपछि चाहिँ कम्प्लिटमा देखाउँछ। जस्तो मैले रिसेन्टली अगाडि लिएको थिएँ, जस्तो 123 रुपैयाँमा 1200 लाइक मैले लिएको थिएँ। यो कम्प्लिट यहाँ देखाएको छ, कम्प्लिट देखाएको छ, यहाँ देख्न सक्नुहुन्छ। यति मैले तिनवटा लिएको थिएँ, यतिमा मैले यति सर्भिसहरू लिएको थिएँ। यो छिटै भएको थियो, 9-10 घन्टामा भइसकेको थियो। अनि 12मा मैले 120 पनि लिएँ, 15मा मैले 160 पनि लिएँ। यसरी सर्भिसहरू हामीले लिन सकिन्छ अर्डर। र अर्को कुरा के भन्दाखेरि यो मोबाइलमा पनि उपलब्ध रहेछ, यो मलाई थाहा थिएन। मोबाइल एप पनि छ, तपाईँले मोबाइलमाबाट एपबाट पनि गर्न सक्नुहुन्छ। अनि रेफर पनि गर्न सक्नुहुन्छ, यहाँ रेफरको अप्सन छ। रेफर तपाईँले यो लिङ्क साथीलाई यो लिङ्क सेयर गरेर तपाईँले यहाँबाट पनि प्रफिट कमाउन सक्नुहुन्छ। रेफरलबाट तपाईँले यति प्रतिशत, यति प्रतिशत, यति पे आउटमा भनेर यहाँ देखाएको छ, यति प्रतिशत। तपाईँले यसरी पनि यहाँबाट अर्न गर्न सक्नुहुन्छ। र एकदमै यो चाहिँ मैले यो धेरै पहिलेदेखि पनि सुरुवात भएको, चलेर आइरहेको एकदम फेमस चाहिँ छ यो प्लेटफर्म, त्यही भएर मैले सजेस्ट गरेको हो। यहाँबाट सर्भिस लिएर एकपटक हेर्नुहोला अनि कस्तो लाग्छ आएर कमेन्ट गर्नुहोला। आजलाई यति नै, बाई बाई।